जहाँ तपाईँको लोहा गरम भएको बेलामै हतौडा हान्ने हुन् होइन सबैले। हाइड्रोमा पनि त्यही हो, त्यो हिजोको दिनमा इन्सुरेन्समा पनि त्यही गरे हुन् होइन। अहिले अब यो फाइनेन्स र अब डेभलपमेन्ट ब्याङ्क अहिले भर्खरै फाइनेन्स चलेको भएर डेभलपमेन्ट ब्याङ्कमा पनि 300का हाराहारी भएका कम्पनीहरूमा एकदमै ऊ भएको हो, चल्न खोजे हो। तर त्यो भनेको लिडिङ सेक्टरलाई फाइदा हो के त्यो चल्दाखेरि, किनभने लामो समयदेखि त्यो डेभलपमेन्ट ब्याङ्कमा फसेको पनि छ, बढ्दै नबढ्ने ठुलो क्याप छ। आजको दिनमा 21 करोड सप्लाई फ्लोटिङ भएको छ, जबकि फाइनेन्सको 3 गुणा हो के। तर फाइनेन्सको जुन रफ्तारमा बढ्न सक्छ होइन, त्यो रफ्तारमा डेभलपमेन्ट ब्याङ्क बढ्न सक्दैन
त्यो चाहिँ 100% नै हो, बढ्दै नबढ्ने चाहिँ होइन डेभलपमेन्ट पनि, त्यो चाहिँ
क्यापले गर्दाखेरि।
अनि पनि हो नि धर्म सर, जुन लेभलमा जुन रफ्तारले फाइनेन्स घट्छ त्यो डेभलपमेन्ट ब्याङ्क पनि घट्दैन होला नि त, त्यो पनि होला नि।
पनि बढ्नु होइन। घट्दा त अब सबै सेक्टर घटेकै छन्, तर पछिल्लो समय तपाईँले हेर्दा पनि त फाइनेन्सले इन्डेक्स नै धानेको त देखिराख्नु भएको होला नि त। पहिलाको बुलमा पनि सबैभन्दा धेरै कमाउने जसले जति नै भने पनि फाइनेन्सबाटै कमाए, यो पालि पनि त्यही नै हो क्या। यति चाहिँ एप्रिसिएट नै गर्दा पनि भयो तपाईँले, मैले भनेको भन्दा त
होइन, कुन चाहिँ सरले भन्नुभएको यो इन्डेक्स धानेको छ भन्दा चाहिँ मलाई अलिकति हाँस उठ्यो क्या। फाइनेन्स बढ्दाखेरि नेप्से नेगेटिभ छ क्या जहिले पनि।
तपाईँको के भन्नुहुन्छ हौ? फाइनेन्स बढ्दाखेरि कहिले चाहिँ
तपाईँको 4% फाइनेन्स बढेको दिन पनि रातो छ क्या नेप्से सर, राम्रोसँगले हेर्नु त।
फाइनेन्स बढ्ने बेलामा इन्डेक्सलाई कहिले पनि सपोर्टिङ रोल दिएकै दिएन कि, बरु हिजो डेभलपमेन्ट बढ्ने बेला बरु अरू सेक्टर पनि सँगसँगै लग्यो भन्न बरु सकिन्छ कि। फाइनेन्स बढ्ने बेला अरू सेक्टर कहाँ चाम कहाँ आएको थियो र?
होइन, यत्रो दिन घट्दै गर्दाखेरि तपाईँको अस्ति मार्केट माथि तानेको थिएन त, हेर्नु त कता चाहिँ घट्यो भन्नुभएको तपाईँहरूले?
फाइनेन्स घट्ने बेला कहाँ अरू सेक्टरमा के आएर इम्प्याक्ट कुरा त्यहाँनिर हो नि त। ती सेक्टरमा कमाउने ती स्क्रिपहरूले कमाउने कमाए ओभरअल चाहिँ इम्प्याक्ट त कहाँ गरेर।
होइन, त्यो त मैले त्यो भन्न खोजेको त होइन नि त, पुरै अब धानेर सेक्टरै उडाउन सक्ने भन्ने त त्यो त हुँदै हुँदैन नि त। एटलिस्ट तल जानु पुगेन भन्ने
सर पोजिटिभ पनि बनाउँदैन क्या तपाईँले मान्नु क्या। फाइनेन्स बढेको दिनमा तपाईँको नेप्से पनि रातो हरियो हुँदैन क्या, रातै हुन्छ।
होइन। नेप्से पनि हरियो भएको छ त सर, कता चाहिँ रातो भयो भन्नुहुन्छ तपाईँ?
सर तपाईँ हेर्नु न यार, तपाईँले लास्टै
ए दुई दिनको
डेभलपमेन्ट नै फाइनेन्स हो, हो, जसले जे भने पनि।
हँसाउनु यार।
अगाडि चाहिँ हेर्नु त रातो भयो नि, तर माथि नै गएर क्लोज भएको छैन त।
यस्तो हो, फाइनेन्समा हामी एउटा कुरा 2000 ब्रेक गर्दाखेरि होइन, कति तपाईँको 2000 ब्रेक गर्दाखेरि कति प्लेयरहरू जस्तै तपाईँको एकदमै प्लेजै फुक्का गरेर बसेको अवस्था पनि हो कि है।
दुई दिनको अगाडि क्यान्डल हेर्नु, 3 दिनको हेर्नु न।
तर फाइनेन्सले जुन त्यो 40 अङ्कको नेप्सेको घटाइमा जुन रोल खेल्यो नि, त्यसले गर्दाखेरि उहाँहरूले सेयर पनि बेच्नु भएन कि, प्लेज खोल्नु भयो तर सप्लाई दिनु भएन कि। त्यो सप्लाई नदिँदाखेरि नै तपाईँको एउटा 1950को लेभलसम्म गएर, हुन त अब टिएहरूले पनि 1930देखि 40को रेन्जमा आउन सक्छ। यदि यहीँबाट 1960को लेभलबाटै अलिअलि केही ग्रिन क्यान्डल फर्म हुन्छ भने हामी 2100सम्म चाहिँ निर्धक्क भएर बस्न सकिन्छ भन्न पनि भने हो कि। तर त्यहाँ रोल एकदमै ऊ छ। अहिले चाहिँ फाइनेन्स बढेन, किनभने अरू सेक्टरहरूमा पनि त तपाईँको हेर्नुहुन्छ भने ब्याङ्किङले त यति छिटो तपाईँको नेगेटिभ न्युजलाई पचाएको छ नि, त्यो 2100 1020को इन्डेक्सलाई छोएर तपाईँको 26मा जुन 2 दिन तपाईँको 1026 इन्डेक्समा सस्टेन गरे नि होइन, त्यही नै ठुलो कुरा हो कि। यदि ब्याङ्किङले त्यहाँ सस्टेन अलिअलि तल जाने देखिन्थ्यो भने सबैभन्दा त प्लेजमा भएको त ब्याङ्किङकै सेयर थियो। उनीहरूले 50 रुपियाँ पनि ठुलो क्वान्टिटीमा सेयर बचाउन सक्थ्यो नि त, उनीहरूले फाल्दाखेरि त तल आउने हो, त्यो चाहिँ फालेन कि। त्यहाँ केही प्ले पनि भयो, जस्तै मासको सेन्टिमेन्ट बढाउने, मनोबल बढाउने कुराहरू पनि भयो नि, जस्तै आन्दोलनको कुरा भयो, त्यसपछि उसले के भन्छ यो ऊ सकिने बित्तिकै वार्तामा बस्ने कुरो भयो।
त्यही लगत्तै अब तपाईँको मौद्रिक समीक्षा पनि आउँदैछ, केही होला भन्ने आशमा चाहिँ तपाईँको सप्लाई क्रिएट भएन कि धेरै हो। त्यो नेप्से घटेको बेलामा फाइनेन्सले मौका लिएको यही बेला हो लगानीकर्ताहरूलाई चाहिँ तान्ने भन्ने चाहिँ। अब कतै अरू सेक्टरमा पैसा नबनेपछि त जहाँ बन्छ त्यही जाने त हो नि ट्रेडरहरू त। हामी पोजिटिभ लिनुपर्छ। ए अब जस्तै हामी तपाईँको जो फाइनेन्समा छ त्यो पनि तपाईँको के भन्छ नेप्से बढ्दाखेरि डराउनु पर्दैन के, बरु नेप्से घट्दाखेरि डराउनु पर्छ जस्तो लाग्छ। किनभने एउटा माथि सप्लाई जोनमा गइसकेको छ होइन, र कि त वार कि त पार भन्ने जस्तै कि त तल आउँछ कि त माथि जान्छ फाइनेन्स भन्ने ठाउँमा छ नि त। त्यही बेला त नेप्सेको पनि सपोर्ट पाइदियो भने त चलिहाल्छ नि।
हामीलाई जे होस् जुनै भए नि एउटा सेक्टर चल्नु पर्यो क्या, एटलिस्ट डेभलपमेन्ट नै चले पनि फाइनेन्सै चले पनि नेप्से त तल जानु पाएको छैन नि त, होइन त? हिजो अस्ति 2-3 दिनको कारोबारले त डेभलपमेन्ट पनि माथि तानिँदाखेरि नेप्से पनि माथि आइरहेछ, जे सपोर्ट हुन्छ नि त। मैले भन्नु खोजेको त फाइनेन्सले मात्रै पुरै नेप्से नै धान्छ भन्न खोजेको चाहिँ होइन, मैले त्यो भन्नु खोजेको चाहिँ होइन। तपाईँहरूले के बुझ्नुभयो बा मैले गल्ती भने कि बा तपाईँहरूले बुझ्नु गल्ती गर्नुभयो त्यो मलाई थाहा भएन। मैले भन्न खोजेको चाहिँ सम्पूर्ण हाम्रो इन्डेक्सलाई चाहिँ धान्ने काम त कतै न कतैबाट त हामीले त गर्नु पर्यो नि त। जुनै स्टक चले पनि हामीलाई सम्पूर्ण लगानीकर्ताको लागि त फाइदै त हो नि, कि घट्दा फाइदा हो भन्छ भने त बेग्लै कुरा भयो होइन। मलाई चाहिँ मेरो आधार चाहिँ मैले भन्न खोजेको कुरा चाहिँ त्यो हो।
यो ठाउँबाट त म त एउटा भए पनि तपाईँको 15वटा फाइनेन्स छ। अहिले तपाईँको नेप्से तपाईँको 2200 2400 पुग्नुसम्म चाहिँ दबदबा रहिरहन्छ यो सेक्टरको होइन। एउटा फाइनेन्स चाहिँ म रोजे हो, त्यसमा ट्रेड गर्ने। हान्नै परेछ भने आजको दिनमा तपाईँको 2000को कम्पनी ल्याएर 700मा बसिराख्दाखेरि 700बाट 750 हुन नसकेको, बरु उल्टै तपाईँको 600 मुनि पुगिसकेको अवस्था छ होइन।
यत्रो 2 वर्ष 3 वर्षको लस तपाईँको 5 दिनको रिकभर पुरै रिकभर गरिदिएको छ।
होइन।
अब आफै के भन्नु मैले, अब 3 वर्षको यत्रो तपाईँको 5 दिनको फाइनेन्सले सबै होल त्यो लस रिकभर गरिदिएको छ क्या। भनेपछि केही न केही राहत त दिएको होला नि त, मलाई मात्रै होइन धेरै मान्छेहरूलाई त राहत दिएको होला नि त, मलाई मात्रै दियो भन्ने उसले भन्नु खोजेको होइन मैले। जे होस् एटलिस्ट मान्छेले अब चाहिँ बस्नुपर्छ है, टिक्नुपर्छ है मार्केटमा भन्ने अब चाहिँ मान्छेहरूलाई लाग्न थाल्यो क्या। त्यही अनुसारले त हिजो मार्केटमा त्यही अनुसारले पैसा आयो त, घट्दा नआउने बढ्दा चाहिँ त्यत्रो आउने भन्ने बित्तिकै मान्छेले भएको लुकाएर राखेको पैसा पनि बढिसकेपछि मान्छेले चाहिँ माथि माथि उफ्रेर भए पनि खान्छन् क्या। त्यो पनि सोच्नु पऱ्यो क्या हामीले।
सबै सेक्टर बढिदियोस्, फाइनेन्स बढ्यो अथवा डेभलपमेन्ट बढिदियोस्, कमर्सियल ब्याङ्किङ बढिदियोस्, इन्सुरेन्स बढिदियोस्, सबै बढिदियोस्।
होइन, मैले भन्नु फाइनेन्सै मात्रै बढे गर्छ, फाइनेन्स मात्रै बढिदियोस् भन्ने त त्यो मैले सोचेकै होइन नि। फाइनेन्समा मसँग पनि भएको छ नि, डेभलपमेन्ट ब्याङ्क पनि छ, तर सबै सेक्टरहरू छ नि मसँग। तर एटलिस्ट अहिले यत्रो 3 वर्षसम्म मलाई लस भएको भनेको, धेरै लस भएको भनेको ब्याङ्किङ सेक्टरले नै मलाई यत्रो लस बनाइरहेको छ अहिलेसम्मको विचार गर्नुहुन्छ। 3 वर्षको होल्डिङमा मैले कति चाहिँ त्यो रिकभर लस उ त एपेटाइट गरेर बसिरहेको छु, त्यो मलाई मात्रै थाहा छ, धेरैलाई थाहा होला, तपाईँहरूलाई पनि थाहा होला त्यो पहिलाको त पालादेखि बस्दाखेरिको होइन। तर यो बढाइमा चाहिँ मलाई जे होस् यत्रो रिकभर गर्नुमा चाहिँ फाइनेन्सले धेरै साथ दियो, हेल्प गर्यो भन्नु खोजेको हो। त्यो फाइनेन्सले उ त हुन्छ भन्नु खोजेको होइन मैले। 3 वर्षको लस मेरो 5 दिनमा मेरो रिकभर भयो भन्नु खोजेको, अरू केही पनि होइन।
हुन त अब यो बजारमा हेर्नु, एउटै सेक्टरमा एउटै स्क्रिनमा कसैले कमाउँछ गएर अर्कोमा हाल्छ, त्यहाँ गुमाउन पनि गुमाउँछ। जस्तै अब इक्जाम्पलको लागि हेर्नुहुन्छ भने गुफलमा तपाईँको यो हाम्रो मन्त्री भन्नेले मैले 5 लाख रुपियाँ कमाएँ भन्दै आएको थियो होइन। तपाईँको त्यही गुफलको पैसाले तपाईँको त्यही सर्वोत्तममा हाले होला उसले, तपाईँको मैले स्टप लस छोकेँ भन्दै पनि आयो नि त
जे होस् पैसा मार्केटमै रह्यो क्या, त्यो भनेको चाहिँ होइन त।
होइन।
फाइदा पनि मार्केटले दियो, लस पनि मार्केटले।
त्यही त हो नि।
अब तपाईँको जस्तै क्याप पनि ठुलो, लो क्याप भन्दै पनि उसको स्ट्रेन्थ कति हो त्यतिसम्म चल्छ कि, त्यो एउटा क्रेज हुन्छ त्यो बेला होइन। अब धेरैले तपाईँको आजको दिनमा अब मान्डोमा सेक्टर अनुसार मान्डोमा पनि ढिलो आएको हो कि, त्यो 800 भन्दा माथि त्यहाँ जति स्ट्रेन्थ थियो त्यति चल्या हो कि। 800 भन्दा माथि लानको लागि त तपाईँको भोलिको दिनमा हाइड्रोको इन्डेक्स पनि तपाईँको अप ट्रेन्ड हुनु पर्यो होइन, पहिलेको 2800लाई ब्रेक गरेर जान सक्ने हुनु पर्यो। त्यस पछाडि तपाईँको त्यही अनुसारको नेप्सेको इन्डेक्स पनि अप ट्रेन्ड हुनु पर्यो, तब बल्ल मान्डो 800को 1500मा बेच्लान् होइन। अब तपाईँको 100% दिइसकेछ 380मा आएको कम्पनीले तपाईँको 800 हुन्छ, तर धेरै तपाईँ जोसँग मान्डो हुन्छ उनीहरूले हल्ला गरेर मात्रै बस्या हुन्छ कि, उसको स्ट्रेन्थ त्यहाँसम्म थियो त्यहाँसम्म पुग्यो, अब त्यहाँ एउटा लेभलको उ सक्यो, त्यहाँ 800मा कसै कोहीले ठुलो किता किनेछ भने त्यो बढाउन गाह्रै नै हुन्छ कि, किनभने त्यहाँबाट बढाउने भनेको त प्लेयरहरू जो हो भने उसको कस्टिङ माथि माथि, अब उसले बढाउँछ भने उसको कस्टिङ त माथि माथि गएको हुन्छ नि त, त्यो कस्टिङ माथि मात्रै गएर के गर्नु? अब जस्तै तपाईँको एउटा पिएफएल होइन, कुनै ब्रोकरले तपाईँको 500 उसमा तपाईँको 600 रुपियाँको उसको कस्टिङ छ भने उसले खाने भनेको उसले बेच्दाखेरि ल 2-3 लाख किता किन्यो भने उसले भनेको 15 रुपियाँ हो के खाने एभरेजमा।
माथि बढाएर पनि खाने धर्मराज सर।
बढाएर बस्दै बस्दैन क्या तपाईँको 15 रुपियाँभन्दा बढी होइन, त्यो लाखौँ कितामा तपाईँको 15 रुपियाँ खाँदा 1.5 करोड रुपियाँ कमाइ भयो।
पिपिएलको पिपिएलकै हेर्नु न, पिपिएलको एक्जाम्पल तपाईँको खाने मान्छे आउँदैन, लास्टमा आफै सर्किट राख्दै राख्नुपर्छ, आफ्नो कस्टमर बढाएर नि के गर्ने हो, कोही आउँदैनन् किन्ने मान्छे, ट्रान्जेक्सन हुँदैन, गरा जस्तो गर्छन्, लास्टमा गएर माथि लान्छन्। को को लाटो अरे अहिलेको जमानामा।
यो साइडवेज बेरिसमा चाहिँ प्लेयरहरू जति नाचे पनि खासै तपाईँको ठुलो पैसा लगाउनेले खासै उ गर्दैन, के भन्छ ठुलो पैसा कमाउँदैन कि। तपाईँको बुल आउँदाखेरि मासले लगेको हुन्छ होइन, त्यहाँ तपाईँको बाहिर आफै लाग्नु पनि पर्दैन, क्रिएट गर्नै पर्दैन, त्यो अटोमेटिक नै हुन्छ र त्यो रिवार्ड पनि बढी हुन्छ तपाईँको। त्यही भएर त कम्पनी चेन्ज गर्नुपर्ने कारण अपरेटरहरूले त्यही त हो, आफूसँग भएको कम्पनी कहिले यसमा जान्छ कहिले अर्कोमा जान्छ, त्यहाँबाट उ गर्छ फेरि अर्कोमा जान्छ। नै भने त तपाईँको के अरे रिटेलरले मात्रै पैसा बनाउने, अपरेटरहरू फस्दै फस्दै जाने हुन्छ त। तपाईँको ल हामी सानो पनि कुनै एउटा कम्पनी किन्नु र तपाईँको प्र्याक्टिस गर्नु न होइन, बढाउने तपाईँ केही समयको लागि अपरेटर बनेर ओरेर मूल्य बढाउँछु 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 भनेर तपाईँ लागिराख्नु त, तपाईँ कति पैसा कमाउनुहुन्छ त्यहाँबाटै थाहा हुन्छ नि। नलाग्दा र लाग्दाखेरि कति पैसा के कति डिफ्रेन्स हुन्छ भन्ने त्यो थाहा हुन्छ।
गाह्रो छ नि अपरेटरलाई टिए भने दिमाग खराब गरेको।
होइन, हामी लो क्याप कुनै कम्पनी छ होइन, त्यसलाई हामीले प्राइस बढाउन कोसिस गरिरहेछौँ, हामीले त्यही अनुसारको बाई पनि गरौँ, बेच्नु बेचौँ होइन। त्यहाँ त्यो लाग्दा र तपाईँ त्यो हिसाबले लाग्दा र नलाग्दा कति पैसा बनाइन्छ त्यो थाहा हुन्छ नि, केमा रिवार्ड बढी पाउँछ हेर्नुपर्छ।
रिटेलकै पैसा बच्छ त, चलाख भयो भने त अपरेटरको त जति माथि लाग्यो डब्लुसिसी बढ्दै जाने त हो नि।
यिनी कुराहरू त हाम्रो पोजिटिभ सरलाई राम्रोसँग थाहा छ त। आउनुहुन्न, बोल्नुहुन्न। ओ पोजिटिभ सर आउनु न।
म त धर्म सर यो डेभलपमेन्ट ब्याङ्क सुरुमै बढेको हिसाबले त के पोलिसी चेन्ज आउनु लाग्यो क्या जस्तो लाग्थ्यो कि। भयङ्कर भोल्युम आउँछ यहाँ।
यो केही भन्न सकिँदैन के सर। अहिले पछिल्लो समयमा तपाईँको सेयर धितोमा बढी भएको भनेको यो डेभलपमेन्ट ब्याङ्क, तपाईँको कमर्सियल ब्याङ्क, यिनी यिनी नै हो। कति बेला कस्तो चाल खेलिदिन्छन् थाहै हुँदैन। तपाईँको बजारको इन्डेक्स तपाईँको यही 1800 2200 हुनसम्म चाहिँ जो लगातार बजारमा बसिरहेको छ उसलाई चाहिँ गाह्रो नै छ। एउटा कुरा त तपाईँको उसले पैसा लगाउनु परेको छ, अर्को कुरा चाहिँ मासलाई क्यारी गर्दाखेरि उसलाई मासको अगाडि देखाउनु पर्ने पनि हुन्छ हैन। सबै कुरा हेर्दाखेरि सम्मान गर्नुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ। अरू खेलाडीहरू तपाईँको दुलोभित्र पसेर बसेका छन्, भएको पनि यहाँको पैसा बोकेर गएका छन् हैन, र वर्ष वर्षमा इन्टरभ्यू दिएर बसेका छन्। जो बजारमा छ उस जो प्लेयर बजारमा खेलिरहेको छ, हामीमा आज बसिरहेको छ, उसले पनि त तपाईँको एउटा कुरा के बुझेको छ भने यही मासलाई हामीले रेगुलर चलायमान बनाउन सक्यो भने मैले पनि पैसा बनाउन सक्छु, बनाउँछु भनेर लागेको हो कि।
राम्रो पक्ष त मान्नुपर्छ नि धर्मराज सर, नेगेटिभ कुरा भए पनि राम्रो पक्ष बुलिस उयो मात्रै रहेछ क्या आखिर।
र तपाईँको जो
अब नाम के लिइरहे नि, अरू सबै बियरिस बुलिस ऊ मात्रै हो, राम्रो पक्ष त हो नि त सब।
जो बजारमा जो अपरेटरहरू अहिले बजारभन्दा बाहिर बसेर रमिता हेरिरहेका छन्, उनीहरूले के सोच्छ, हामीसँग भएको के अरे सस्तोमा आइ किनेछ, भोलिको दिनमा बुल आउँदा त्यो मास भेडा नै हो, त्यति बेला हामी तिनीहरूलाई टोपी लगाएर पैसा कमाउनु छ, राँडीचाँडी किन गर्नु पर्यो, थोरै के अरे पब्लिकमा आउने बित्तिकै फेरि पछि पनि लगाइहाल्छ, विभिन्न निकायको पछि लाग्छ, त्यो डरले त ऊ बसेको हो। तर यो फाइनेन्समा चाहिँ मैले दिपेन्द्र दाइले सुरुदेखि नै देखा हो होइन। तपाईँहरू जति क्लब हाउसमा भेट्नुभएको छैन, म त्यति दिपेन्द्र दाईकै उसमा ग्रुपहरूमा पनि बस्या हो होइन। त्यहाँ हाम्रो केही पनि हुन्थेन, कोही हामीभन्दा 50 60 70 वर्षको हुनुहुन्थ्यो, उहाँ ब्याङ्कको मात्रै बढी एउटा पोइन्ट पोइन्टको पनि हिसाब गर्नुहुन्थ्यो होइन। दिपेन्द्र दाई आफ्नै सिद्धान्तमा उ गर्नुहुन्थ्यो। हामी एकदमै बोलिराख्ने पनि होइन, आफ्नो आफ्नो कुराहरू राख्थ्यौँ। मलाई इन्सुरेन्स मन पर्थ्यो, म इन्सुरेन्सको कुरा राख्थेँ। त्यसमा चाहिँ धेरै कमेन्ट पनि हुन्थेन, कसैको पनि कमेन्ट पनि हुन्थेन के होइन। त तपाईँ दिपेन्द्र एकदमै एजबिसमा फस्नुभएको थियो त्यति बेला। म चाहिँ ब्याङ्क बेचेर इन्सुरेन्समा फसेको थिएँ कि। हामी न्यु रोडमा भेटेका थियौँ होइन। सब दसैँमा घर के अरे दसैँ पछि दसैँ चाडपर्वमा घर गएको हुन्थ्यो, कोही काशीतिर गयो भन्ने।
हामी यस्तो मूल्यमा टोपी लाएर बसेका थियौँ कि त्यति बेला हैन। त्यो बेलामा फाइनेन्सको मूल्य कति थियो? यो फाइनेन्सकोमा एकदमै तपाईँको जुन हिसाबले चल्यो नि यो फाइनेन्स, आजको दिनमा पनि यस्तो 1800 बेरिसमा तपाईँको 300 माथि फाइनेन्स छ के, जबकि त्यही फन्डामेन्टली कुराहरू मात्रै उ गरेको भए यो फाइनेन्स आजको दिनमा 110 त्यही प्रमोटर जस्तै नबिक्ने अवस्थामा हुन्थ्यो होला कि। गएको बोलमा म पनि सबैभन्दा लो तपाईँको फाइनेन्सको मूल्य मैले 240मा हुँदाखेरि तपाईँको 17 नम्बर ब्रोकरबाट कारोबार गर्ने यस्तो मेसेन्जर मेरो हाम्रो ग्रुपमा धेरैजना हुनुहुन्थ्यो, बानेश्वरतिरका दिदीहरू हुनुहुन्थ्यो होइन, त्यो मेरो ग्रुपमा हुनुहुन्थ्यो। मैले 200 अब फाइनेन्सको 2-3 गुणा हुने सम्भावना छ, 15-20 दिनसम्म के अरे गुहेश्वरी मर्चेन्ट फाइनेन्स त्यति बेला अलि डिभिडेन्ड पनि दिने 230-40को हाराहारी थियो, किनिदिनु न, म किनेर बसेको छु हेर्नु बेरिसको उसमा त्यो 230-40मा। अब आफूसँग किन्ने पैसा छैन, धान्ने पैसा छैन, किनिदिनु न किनिदिनु न भन्दा कसैले किनेका होइनन् होइन। मैले त्यो पहिलो सर्किट लाग्दाखेरि मैले 280को आसपासमा होइन, पहिलो सर्किट लागेपछि सेकेन्ड सर्किटमा लगभग त्यो बेला चलिरहेको थियो, एकदम कित्ता खोसाखोस थियो त्यो बेला। त्यति बेला म बाध्यताले बेचेर त्यस पछाडि जिएफसिएल गएँ, जिएफसिएल 300मा किनेर 400मा बेचेँ। त्यस पछाडि सब फाइनेन्स 400भन्दा माथि उडेर गए। सबैभन्दा लोमा तपाईँको मैले पाएको भनेको एमपिएफएल तपाईँको यसो हेर्दाखेरि सस्तो 295 होइन। फाइनेन्सको र्याली ठुलै आउँछ भन्ने चाहिँ लागिसकेपछि मैले फाइनेन्स 295मा पनि किनेँ। त्यो लामो समयसम्म तपाईँको बढ्दै बढेन। र एउटा कुरा त्यसमा के राम्रो थियो भने तपाईँको 6-7 वर्षदेखि केही डिभिडेन्ड नदिएको होइन। र काकाहरूले पनि तपाईँको फाइनेन्सले र डेभलपमेन्ट ब्याङ्कले चाहिँ माइक्रो फाइनेन्सको राम्रो ट्रेड गरेको छ, यिनीहरूले सेयरबाट राम्रो पैसा कमाएको छ, त्यो फन्डाहरू थियो। तर त्यो फन्डा अनुसार उनीहरूले डिभिडेन्ड पनि दिएन त्यो सेक्टरले। तर मैले रोजेको फाइनेन्स एमपिएफएल भाग्यले पनि पाएको हो होइन। 7 वर्षदेखि केही दिएको छैन। यसको रिजर्भ पनि अलिअलि दिने जस्तो रहेछ, 15% कहीँ जाँदैन। र हरेक वर्ष तपाईँको त्यो फाइनेन्सले चाहिँ एनआरबीसँग चाहिँ राइट सेयर मागिरहेको, सबैको 80 करोड पुगिसकेको 50भन्दा माथि, त्यसको चाहिँ कम होइन, 100%को हरेक पटक चाहिँ राइट सेयर माग्न जान्थ्यो। त्यो पार्सियली अरू अरू फाइनेन्सको राइट सेयर आइसकेको थियो होइन, धितोबर बोर्डमा पनि पुगिसकेको थियो, दिइसकेको पनि थिए, त्यसमा चाहिँ एउटा थिएन। त्यसपछि त्यो फाइनेन्सको मेन होल्डरहरू 26 नम्बरबाट कारोबार गर्नुहुन्थ्यो, जम्मा 17 लाख कि कति, 17 पनि होइन, 15-17 लाख कति सप्लाई भएको। त्यस पछाडि कुनै न कुनै बेला त पार्सियली भए पनि यसले राइट सेयर ल्याउँछ भनेर त्यो बेला त्यही फाइनेन्स किनेको थिएँ। त्यो प्लेयरहरूलाई कसैलाई पनि मन पर्थेन। मैले नाम लिँदाखेरि यो फाइनेन्स पनि अलिअलि हेर्नु पऱ्यो नि, हेर्नु पऱ्यो भनेर यसो भन्दाखेरि पनि ए कहाँ हुन्छ जिएफसिएल आइसिएफसी त्यही मात्रै भन्थे। मैले पनि लास्ट ट्रेड टप लगाउने दिन मैले कारोबार गरेको थिएँ 2000 किता 640बाट। त्यो सर्किट लाउने त्यो क्रममा कित्तै आउँथेन। सर्किट लगाउँदाखेरि 100 किता त मलाई 696को पनि परेको थियो, त्यही नै हाई हो। त्यस पछाडि भएको पनि दुई तिनवटा खातामा थियो, बेचेको मैले चाहिँ। पछि पछि अलिकति राखेको थिएँ, 540सम्म बेचेँ। र मसँग जोडिने सबले धेरैजनाले केही न केही किता 1000 1500 किता सबले किनेको थिए। आजको दिनमा नै उनीहरूसँग होल्डिङ छ त्यो किताहरू। र यो बेरिसमा यस्तो हुँदाखेरि पनि राम्रो कम्पाउन्डिङ भएको किता भनेको त्यो फाइनेन्सभरिमा एमपिएफएलकै हो। 13 पोइन्ट मल्टिपर्पज
मल्टिपर्पज। महँगो छ त अहिले त, महँगो बढ्यो त, माथि गयो त।
13.52% तपाईँको बोनस सेयर पनि दियो, गएको वर्ष तपाईँको 35% राइट सेयर पनि दियो। त्यसले गर्दा अहिले झन् अहिले चल्दाखेरि तपाईँको लो प्राइसमा सबैभन्दा राम्रो चल्यो। जिएमएफआई भन्दा तपाईँको 150 रुपियाँ माथि गयो, एउटै प्राइसको हो। दिपेन्द्र दाइले पनि त एमपिएफएल कसैले यो कस्तो हुन्छ भनेर सोद्धाखेरि हामी छैनौँ एमपिएफएलमा भन्नुहुन्थ्यो। तर कम्पनी लो क्याप त्यो सेक्टर चल्यो भने राम्रो एकुमुलेसन त राइट पछाडि भयो कि त्यसमा चाहिँ राइटको सप्लाई आइसकेपछि राम्रो ऊ भयो। खासै भर पर्दो त होइन। अब हाम्रो अपूर्ण श्री सरले लिनुभएको छ 39 नम्बर ब्रोकरबाट कारोबार प्लेयर त्यहाँ छन् होइन। 32 नम्बरसँग लामो समयदेखि होल्डिङ भएको लो प्राइसको उनले बेचिरहेछन्। हरेक दिन तपाईँको 30,000 किताका दरले बेचिरहेछन् अझै पनि। अरू अरू फाइनेन्स पनि राम्रो लो प्राइसको हेर्दाखेरि हुन्छ जस्तो लाग्छ। तपाईँको 50 लाखभित्रै नै पर्छ होइन। 50 लाखभित्रको हाइड्रोमा पनि तपाईँको राम्रो प्राइस बढेको छ होइन। सेक्टरमा चाम आउँदाखेरि अब विचार गर्नु होला। आत्तिने मात्तिने चाहिँ यो लेभलमा गर्नु पर्दैन। भर्खरै नेप्से 2000मै छ। नेप्से 2000बाट 2200 जाँदा त अब 1800 नै आउँछ भने त आत्तिँदा पनि हुन्छ होइन, सप्लाई जोनमा भएको सेक्टरमा।
कहाँको हावा।
हजुर हजुर भन्नु त फेरि आफ्नो नाम मात्रै लिनुभयो, अरूको पनि नाम लिनु न। अरू लक्ष्मी दाई
हजुर।
अरू के छ त?
केही छैन, गर्मी बढेको छ, बाहिर फेरि हिँड्नु ओर्न गाह्रो छ।
तपाईँको चार्टले त एकदमै काम गरिरहेको छ है दाइ।
खोइ त चार्ट त हालेकै रहन्छ त आज। यस्तो ताल
आज हाल्नु न हाल्नु।
यस्तो यहाँ लोड गर्नुपर्छ चार्ट पहिला यहाँ।
टेक्निकल भनेको तपाईँको सिम्पल ऊ लगाएर गरे भए क्या पुरा घोटिराख्नु पर्दैन जस्तो लाग्छ है नेपालको मार्केटमा।
धेरै लामो भयो, आज छोटो चार्ट हाल्छु।
छोटो हाल्नु न।
क्लियर देखिएन कि क्रस ओभर, अब यसमा चाहिँ क्लियर देखिन्छ। ल
हौसला बढाउने त हो नि एउटा उसमा टाइममा यो लेभलमा कति
हौसला होइन कि धर्मजी, मान्छेलाई निर्णय लिन सजिलो हुन्छ कि।
चार्टको हो।
मान्छेहरू सुन्नुहोस्, मान्छेहरू अघिल्लोपल्ट 2200 पुग्दाखेरि पनि के गरे, हकानिएर गए, bull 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 भने पोहोर, ए अब बजार बुल बुल भने त्यहाँ किने मान्छेको पैसा आधी भयो तल 1800 आउँदाखेरि, 400 अङ्क इन्डेक्स झर्दाखेरि मान्छेको 3200बाट झर्दा त्यति पेनिक भएको थिएन, 2200 र 1800 गर्दा मान्छे त्यो उल्टो काम गर्ने मान्छे त्यति पेनिक भएको थिएन होइन। अनि त्यसपछि अब यसले के गर्छ, अब चाहिँ बजार माथि जान्छ कि भन्ने कुरो देखाउँछ। त्यो भयो भने मान्छेलाई पेनिक हुँदैन कि धेरै पहिलाको जस्तो। अब बजार माथि माथि गयो भने यसलाई सबैको आत्मविश्वास बढेर गयो भने, अहिले यो मैले चार्ट हाल्न थालेपछि यो प्लेयरहरूको पनि आत्मविश्वास बढेर गयो कि जस्तो लागिरहेको। धर्मजी यत्रो मान्छे हात उठाएर छन्, तान्नु छैन यार एमएक्स।
तान्नु न दाइ, मेरोमा रिफ्रेसै हुँदैन के।
म लक्ष्मी सरलाई धन्यवाद।
मेरो झन्
म यो कुरा सोध्नु पर्यो यार, हामीलाई के हो माथि आउन प्रतिबन्ध हो कि टेक्निकल इस्यु हो कि के हो धर्म सरको क्लब हाउसमा यस्तो?
मिस्टर नेप्सी ओम
आऊ त्यो यो मेरोमा रिफ्रेस हुँदैन, हेर्नु म्युट गर्न पनि मिल्दैन।
अञ्जन थापा, ल सबैलाई तान्ने मैले, यस्ता तालले पनि हुन्छ। ल बाजा बजाउने ओर्ने जम्मै आयो लाइन लाएर। यो चार्टले गर्दा अब मलाई कहिलेकाहीँ होइन, एउटा हाइपोथेटिकल कुरा, काल्पनिक होइन, कहिलेकाहीँ के लाग्छ भने अब चार्ट सार्ट हाल्न थाल्यो होइन, अब बजार बुल जाने ठाउँ छ भनेपछि नै प्लेयरहरूलाई पनि यो तागत आएर यसरी कम्पनीहरू उडाइरहेका छन् कि भन्ने पनि लाग्छ क्या कहिलेकाहीँ। जस्तै सुभाष भट्टराईले मैले बोलेपछि मलाई फेल गराउनलाई यस्तो गरे उस्तो गरे मेरो कम्पनी तल झारे भन्छन् नि, त्यो सँगसँगै मलाई चाहिँ के लाग्छ भने मैले भनेको भएर न प्लेयरहरूलाई ओहो बाटो रेडी छ, पिच भइसक्यो, गाडी स्टार्ट भइसक्यो, अब ड्राइभरले चाह्यो भने लैजान सक्छ भने भएर यहाँ ड्राइभरले स्टकहरू उडाएका हुन् कि मेरै कुरा सुनेर जस्तो पनि लाग्छ कहिलेकाहीँ। काल्पनिक कुरो नि एउटा होइन। त्यस कारणले मलाई धर्का म धर्का ताने होइन, धर्कै पण्डित बने भन्नुको केही पनि अर्थ छैन। हेर्नुहोस्, मैले यतिको धर्का हेरेर मेरो एकुरेसी यो क्लब हाउसभरिमा, यो नेपाल भन्ने पृथ्वीमा, नेप्सेमा अहिलेसम्म मैले हेर्दाखेरि मेरो एकुरेसी धेरै छ अरू पण्डितहरूको भन्दा। ल यति चाहिँ मैले ठोकुवा गर्ने केटा हो। ल सुन, आजको दिनमा यो पोहोरै यहाँ तिमीहरूका भेटरानहरू आएर बुल घोषणा गरे हो कि होइनन्? ल भन्नुहोस् धर्मजी, आएर गरे कि गरेनन् घोषणा पोहोरै? मैले हुँदैन, जाँदैन, ठाउँ बनेकै छैन, बाटो पिच भएकै छैन, गाडी स्टार्ट गरेकै छैन, ड्राइभरको अत्तो पत्तो छैन, ड्राइभर सुतिरहेछ भन्ने मान्छे म हो।
त्यसमा चाहिँ बुल सुरु भयो अब लगभग भन्नेमा चाहिँ काकादेखि त्यो ज्ञानेन्द्रलाल प्रधानसम्म हो है, युट्युबमा मैले सुनेको।
अनि तिनका बाजे पोहोर तिनले यी क्लब हाउसमा आएर ठुल्ठुला भेटरानले ल अब 1-2 महिनामै बजार पड्किन्छ, न सोचेको ठाउँमा जान्छ बजार भनेका हुन् कि होइनन्? कहाँ गए ती मान्छे? ल्याउनुहोस् यहाँ मेरो अगाडि खोजेर। यस्ता कुरा गर्ने लक्ष्मी धर्के भयो, या भयो, त्यो भयो। यो मेरो एकुरेसी कति छ आफै हिसाब गर्नु।
तर लक्ष्मी सरले बुल घोषणा गरेको दसैँको टिको लासी है फेरि।
अनि 1825 थियो नेप्से, अब जान्छ साथी हो यहाँबाट, इन्डिकेटर हायर हाई गइसक्यो भनेर मैले भनेको गयो। अब रिटेस्ट आउँछ, 2 देखि 3 महिना बजार करेक्सन आउँछ भने हो कि होइन मैले ब्रेकआउट भएपछि।
2 देखि 3 महिना मन्थली क्यान्डल रेड हुन्छन्, ब्रेकआउट पछि रिटेस्ट आउँछ भनेको हो कि होइन? जे भनेको त्यही भइरहेको छैन। डिस हान्ने काम न काज, खानाका लाज, ढिँडाका कालहरू। खोइ त मान्छे त स्याहारल्याकै भयो त यार, यति भनेको त जम्मै बेहोस भयो क्या हो, पानी छम्किनु पर्यो। ए धर्म सर पानी छम्किनु पर्यो, सबै बेहोस भयो। म पनि छोडिदिन्छु अब क्लब हाउसतिर आउनलाई लाग्यो, खोइ मान्छे नै हराइसक्यो।
धर्म सर इन्सुरेन्समा मात्रै हो कि अन्य सेक्टरमा पनि हुनुहुन्छ अलिअलि? हिँडे जस्तो छ धर्म सर नि अब।
खोइ मैले नराम्रोसँग दिएँ, धर्म सर तर्सेर गुटुटु तल कुद्नु भयो क्या बाटोमा।
बेर छैन, बेर छैन, कति बेर छैन।
ल सबजना आउनुहोस् माथि, छलफल गरौँ, हल्लाखल्ला गरौँ। भोलि त फेरि बजार खुलिहाल्छ। भोलि अब मार्केट के गर्ने, के किन्ने, कसो गर्ने, छोडेन छोडेन भन्ने हो कि होइन? होइन,
लक्ष्मी सरले मार्केट अझै पनि 1800को लाइनमा आउँछ, 1800 भन्दा पनि तल जान्छ भन्ने देख्नुहुन्छ कि देख्नुहुन्न?
मलाई त लाग्दैन है त 1800को तिर जाला पहिलाको जस्तो तल भनेर त लाग्दैन, के गर्ने, लाग्दैन।
मन्थली
हिजो अस्ति फेरि एक दुईजनाले यहाँ के छ हो नि त, त्यो त विज्ञापन त विज्ञापन नै हो। अब बढ्ने भनेको फाइनेन्स नै हो, नेप्से चाहिँ डाउन नै हो, नेप्से इन्डेक्स चाहिँ घट्छ, फाइनेन्स मात्रै बढ्छ भनेर दिइराखेको थियो एकजना साथीले।
म मन्थली चार्ट एकचोटि देखाइदिनु पर्यो लक्ष्मी दाई।
हेर्नु हेर्नु खोल
अपडेट भइसक्यो।
के अब
हेलो हेलो, नमस्कार सबैजनालाई है।
भोलि क्यान्डल बन्नु पऱ्यो नि मन्थली चार्ट आउनु त।
होइन, आइसक्यो होला नि, आएन? म त आयो जस्तो लागेको थियो।
भोलि क्यान्डल सुरु हुनु पऱ्यो क्या, भोलि ओपनिङ हुनु परेन, यो क्लोजिङ के भयो मन्थली होइन, ओपनिङ सुरु आउनु पऱ्यो।
ए।
यो लक्ष्मी सर, एउटा कुरो जान्न चाहेको, डेभलपमेन्टमा सायद 27 महिनापछि होला, कति 22 23 26 27 महिनापछि यति धेरै भोल्युम आएको छ है, 1 करोडभन्दा बढीको, यो केही सङ्केत हो त डेभलपमेन्टमा अब हुने?
त्यो हुनसक्छ, सेक्टर वाइज चल्न सक्छन् बुल आउँदाखेरि भनेर मैले पटक पटक बारम्बार भनेको छु। स्विङहरू आउँदाखेरि, बुल सुरु हुँदाखेरि स्विङहरू सेक्टर सेक्टर चल्न सक्छन्। तपाईँको अब पुसमा हाइड्रो चलेको हेर्नु, गएको स्विङ म्याक्सिमम् चलेको हाइड्रो नै हो हेर्नु। छोरी
अहिले हेर्दाखेरि यो सायद 27 महिनापछि मात्रै डेभलपमेन्टमा 1 करोड।
सुन्नु न त पहिला, अब चल्यो, त्यसपछि के चल्यो? फाइनेन्स चल्यो, नराम्रोसँग चल्यो फाइनेन्स। हाइड्रो 3 गुणासम्म भयो हेर्नुहोस्, 3 गुणासम्म भयो। अहिले फाइनेन्स चाहिँ डबल त भए त भए, डबलै भयो कोही, 3 गुणा चाहिँ अलि भएन कि जे होस् डबलभन्दा बढी भइसके फाइनेन्स, बुझ्नुहोस् कुरो। हाइड्रो पावर 3 गुणासम्म भए अस्ति त्यही माघकै स्विङमा। अब फाइनेन्स चले, अब डेभलपमेन्ट ब्याङ्कमा सुरुवात देखिया छ होइन, हामी नछुटौँ। मैले पटक पटक बारम्बार भनिराखेको कुरा के हो भनेदेखि पोर्टफोलियो म्यानेजमेन्ट गर्नुहोस्, पोर्टफोलियो मिलाएर राख्नुहोस्, डेभलपमेन्ट ब्याङ्क पनि राख्नुहोस्, लघुवित्तीय पनि राख्नुहोस्, इन्सुरेन्स पनि राख्नुहोस्, बैङ्क पनि राख्नुहोस्। पालै पालो चल्छन्, जुन जुन चल्छन् त्यता त्यता तपाईँलाई प्रफिट बुक गर्ने अवसर आउँछ।
भन्ने मान्छे पनि मै हो। हेर्नुहोस् होइन, तपाईँले हाँस्नु भएको।
होइन होइन होइन, त्यही त दाइले अस्तिदेखि यही भनिराख्नु भएको छ होइन। अब मान्छेले ठ्याक्कै तपाईँको लय समात्न सकेन भने त छुट्यो नि होइन लक्ष्मी दाई?
सबैले कमाउनै पर्छ भन्ने छैन बजारमा। यो 2000को बजारमा मेरो पोर्टफोलियो जति त मान्छे स्टप लस हाने खाने यहाँ अन्न खानेहरूले, अन्न खानेहरू हुन्थे, एउटाले अन्न नखानेहरू भन्थ्यो, म त अन्न खानेहरू भन्छु।
अनि अनि
अन्न खानेहरूले मेरो पोर्टफोलियो जति त मान्छेले स्टप लस हानेछन् यहाँ। अस्ति मैले लोन लिएर आएँ, गएर लोन थपेर आएँ, मैले लोन ल्याएको पैसा जति मान्छे स्टप लस हान्दा रहेछन्। त्यस्ता तालले चाहिँ म चाहिँ सक्दिनँ साथी हो, म चाहिँ त्यस्तो काम गर्न सक्दिनँ जिन्दगीमा। यस्ता तालले पैसा कमाउन आए गुमाउन आए।
मलाई पनि एक दुईजना साथीले अब विकास ब्याङ्क चल्छ कि क्या भनेर भने होइन, हिजो यसो विकास ब्याङ्क देखेर यी विकास ब्याङ्क के नचल्ने हो र? त्यो चाहिँ सधैँभरि एउटै प्राइसमा बस्ने हो र? चल्छ अरे, चल्छ अरे होइन, चलिसक्यो अब विकास ब्याङ्क, अब 120 होइन 180को स्पिडमा जान्छ भनेर भनिदिएको थिएँ मैले पनि एक दुईजनालाई। अब विकास ब्याङ्क चाहिँ सधैँ त्यही 200देखि 300को लाइनमा बस्नुपर्छ भन्ने के छ? फाइनेन्समा 600 700 पुगिसके। अब त्यस्ता कुरा गर्न आउँछन्। अब हेर्नु न, क्यान्डलले तपाईँलाई सबै बताइदिइरहेको छ भनेर भन्छु, पत्याउँदैनन्। लक्ष्मी न त्यत्रो भएन, त्यो मैले भनेको पत्याउनु भएन भने लक्ष्मी दाई हुनुहुन्छ, लक्ष्मी दाईको त्यहाँ सुन्नुहोस् गएर भनेर भनिदिन्छु घरिघरि क्लब हाउस जोइन।
विज्ञ भए भोलि सर्किट हान्ने तिनवटा कम्पनीको नाम भन्नुहोस् त। यो मान्छेले चाहिँ जिन्दगीमा कमाउँदैन है, सर्किट हान्ने कम्पनी खोजेर हिँड्छ भने जिन्दगी अन्धकार छ। सर्किट खोजेर हिँड्ने मान्छेको जिन्दगी अन्धकार छ। ल यति चाहिँ भनिदिन्छु म। अनि 3000देखि होल्ड गरेर बसेको छु र अलिअलि एभरेज पनि गरेको छु। अब 25% मात्रै लस छ, उठ्ला कि नै? यो मान्छे पक्कै कोरियामा हुनुपर्छ मेरो अनुमानमा, हो कि होइन थाहा छैन, थाहा छैन। यो मान्छे पक्कै कोरियामा हुनुपर्छ। 3000 नेप्सेमा फसेको मान्छे अहिले 20-25 मात्रै लस छ भने, एभरेजिङ गरेको छ भने त्यो मान्छे पक्कै कोरियामा हुनुपर्छ। यो मान्छेले चाहिँ पैसा बनाउँछ, ल बनाउँछ, अबको बुलमा पैसा बनाउँछ, पैसा डबल तेबर 2 गुणा 3 गुणा हुन्छ। यसले धैर्य धारण गरेर बस्यो यो मान्छे भनेदेखि यो मान्छेको पैसा 2 गुणा 3 गुणा हुन्छ। ल
अब आर्थिक देशको आर्थिक स्थिति यस्तो छ, कसरी बढ्छ भनेर सोधे मलाई है। अनि ए बाबा, पर क्यापिटा इन्कम एउटा व्यक्तिको कति थियो हिजोको समाचारमा, कति पुगेको छ, घट्या छ? अनि कसरी देशको आर्थिक स्थिति, देशको जनताको स्ट्यान्डर्ड चाहिँ घटिरहेको छ भनेर भन्नुहुन्छ भनेर भनेको चुइँका बोलेन। हिजो त डाटाले भनिरहेको थियो, मलाई थाहा हुँदाखेरि $850 थियो होला, अहिले त 1400 प्लस कति डलर पुगिसकेछ पर क्यापिटा इन्कम एउटा व्यक्तिको। अनि त्यस्तो राम्रो सङ्केत दिइरहेको छ अर्थतन्त्रले, अनि अझै बजार घट्छ, अझै बढ्छ, कति घट्नु योभन्दा? तिमीलाई आर्थिक उपदेश दिनको लागि चाहिँ हाम्रो आर्थिक उपदेश चाहिँ तिमीहरूलाई पच्दैन भने लक्ष्मी दाईको गएर सुन भनेर भन्दै आएको थिएँ क्या मैले दुई तिनजनालाई।
होइन, कतिपय कुरा रमाइलोको लागि पनि भनिन्छ होइन, कतिपय साथीहरूले डिस हान्ने हिसाबले पनि क्वेसन सोधेका हुन्छन् होइन। डिस हान्ने
तर लक्ष्मी दाई, मैले तपाईँको कुरा काटेँ, तर लक्ष्मी दाई मैले के भन्छु भने नि, जस्तो रियल फ्याक्ट कुरा गर्ने मान्छे चाहिँ तपाईँ हो क्या एउटा यो क्लब हाउस मध्ये फेके मध्येमा तपाईँ चाहिँ एक नम्बरको सही कुरा गर्नु है।
कस्तो फेके मध्ये के हो, फेके मध्ये भने के हो?
हाम्रो प्रकाश दाई त फेके नै भन्नुहुन्छ नि त क्लब हाउसमा आउनु सबै
त्यो फेके सङ्घको अध्यक्ष नै भन्नु खोजे हाम्रो लक्ष्मी सरलाई हजुरले त्यो साह्रै नगर्नु न यार।
दिव्य ज्ञान दिने एक नम्बरको दाजु हाम्रो लक्ष्मी दाई। फलो गर लक्ष्मी दाईलाई, तिमीले पैसा गुमाएको छ भने कमाउँछौ भनेर भनिदिन्छु।
लक्ष्मी दाईलाई बलिको बोका बनाउनु भयो है अब सबैतिर।
अर्को कुरा नपत्याओ हेर केटा हो, अर्को कुरा नपत्याओ, लक्ष्मी दाई बिरलै आउनुहुन्छ क्लब हाउसमा, थोरै बोल्नुहुन्छ तर सटिक बोल्नुहुन्छ भनेर भन्दै आएको थिएँ दुई चारजनालाई। अनि त्यो कुनै के कोड आउँदैन, यहाँ आउँदैन त्यहाँ आउँदैन भनेर भन्दै थिएँ। यो फेरि अहिले क्लब हाउसमा त नेपालको नम्बरबाट नहुँदै रहेछ नि त, यो क्लब हाउसमा आइडी बनाउन मिल्दैन रहेछ। अनि तिमीहरू विदेशमा बस्छौ, विदेशी नम्बर हाल, नेपालको नम्बर हाल्नुपर्छ भन्ने छैन भनेर भन्दै आएको थिएँ। मुनि बसेर सुनिरहेको होला नि ती दुई चारजना।
अस्ति कुन हाउसमा खै मैले हाउस चाहिँ ख्याल गरिनँ, लक्ष्मी सरको बारेमा एकजनाले दह्रो दिइरहेको थिए, आफ्नो विचार उसले भनिरहेको थियो कि यहाँ कस्ता कस्ता आएर यहाँ स्टकको प्रचार गर्छन्, यति लक्ष्मी सर जतिको मान्छेले चाहने हो भने एउटा ग्रुप बनाएर एउटा कुनै कम्पनीलाई उचाल्न पम्पिङ डम्पिङ गर्न सक्नुहुन्थ्यो होइन, तर त्यत्तिको मान्छेले नि गरेका छैनन् होइन भनेर जे होस् राम्रै कुरा गरेका थिए उहाँले चाहिँ। लक्ष्मी सर सुनिराख्नु भएको छ नि?
सुनिरहेको छु।
अहिले ब्याङ्किङ र फाइनेन्समा 1 लाख रुपियाँ भएको मान्छेले बुलको टपमा कति कति रुपियाँ कमाउँछ? राम्रै ब्याङ्किङमा नि राम्रै, इन्सुरेन्समा नि राम्रै कम्पनीमा हालेको भनौँ न, फन्डामेन्टली फाइनेन्सियली यताउता राम्रो कम्पनीमा लगानी गरिरहेको छ एउटा मान्छेले 1 लाख रुपियाँ भने बुलको टपमा त्यसले कति रुपियाँ कमाउँछ भन्नुहोस् त? ठ्याक्कै सुन्जोखे जस्तै एन्सर चाहिँ चाहिएन, एराउन्ड।
कमसेकम 4-5 लाख त हुन्छ के 4-5 वर्षमा। मैले भन्दाखेरि चाहिँ अलिक थोरै भन्छु, धेर भयो भने नरिसाउनु होइन। 4-5 वर्षमा 4-5 लाख चाहिँ हुन्छ 1 लाखको कम्तीमा पनि।
भनेपछि अब आउने बुल भनेको 5 वर्ष, 5 वर्ष अझै।
केही नभए पनि 4 वर्ष त चल्छ जस्तो लाग्छ मलाई। भनेर मिल्दैन क्या सर। अब म त भनेको छु मान्छेहरूले 15 महिनामै बुल सिदिन्छ पनि भने, त्यस्ता मान्छे पनि भेटेछन् होइन।
तर हिजो धेरैले पढ्नु भयो होला, त्यो अनलाइन खबरमा आएको थियो, अघि एकजना साथीले नि हल्का चर्चा गर्नुभयो, त्यो इन्डिकेटरहरू, फाइनेन्सियल इन्डिकेटरहरू हाम्रो अब त्यो सबै पोजिटिभ नै रहेछन् नि। त्यस्तो ड्रास्टिक चेन्ज, ड्रास्टिक त्यस्तो एग्रेसिभ ऊ चाहिँ मोड ल्याए होइन, तर बिस्तारै सुधारिँदो उसमा रहेछन् नि होइन। अब हाम्रो जिडिपी नै झन्डै अब पोहोरको भन्दा अहिलेको झन्डै डबलै रहेछ। त्योदेखि लिएर अब पर क्यापिटा इन्कमदेखि लिएर हर कुरा बिस्तारै बिस्तारै त्यो पोहोरको भन्दा अहिले पोजिटिभ नै देखिएको छ त।
कमाउनु जम्मैले कमाउँछन्। मैले अब यसो डिस हानेर क्वेसन सोधे हुनेलाई चाहिँ जिन्दगीमा कमाउँदैन भन्ने मात्रै हो होइन। कमाउनु त यो सेयर बजारमा लाग्ने सबैले, यो ठाउँमा यो सेयर बजार कुरेर बसेको मान्छेले पैसा कमाउँछ, यसमा कुनै दुई मत छैन होइन। अर्को हाउस बन्द भएछ, टिआरबी जम्मै यतैतिर आएछ भनेदेखिलाई यही हो कुरो होइन। बजार बुल देखिन्छ, जताबाट हेऱ्यो पनि म त बुल देख्छु बजार। इन्डिकेटरहरू लाउँदाखेरि के हो मान्छेहरू पत्याउँदैनन्, होल्ड गरेर बस्नुपर्छ भनेको पत्याउँदैनन्। जताबाट हेरे पनि उल्टाइ पल्टाइ बुल।
हाम्रो एनआइसिएल जीले गौरव कार्की कहाँबाट भनेर भन्नुभयो, इटाभट्टाबाट भनेर भन्दै आएको थियो। इटाभट्टा भन्ने बित्तिकै डर लाग्यो, सातो जान्छ आजकल भनेर भन्नुभयो। ती सातो लाने व्यक्ति आजीवन कारागार पुगिसके हिजो कि अस्ति जेल चलान भयो 4 साल।
तपाईँ कता पूर्वतिर हो गौरवजी?
मेरो इटरी हो दाजु, इटरी ठ्याक्कै चोकमा हो। मेरो बसाइ चाहिँ, घर चाहिँ मेरो इटाभट्टा चोकमा छ।
सरहरू यो फाइनान्स अझै एक महिना बढ्छ है, सर्किट लाग्छ है दिनदिनै।
कहाँ हो, कहाँ फेरि कहाँ हो एक महिनासम्म सर्किट लाग्ने? यस्ता तालले पनि हुन्छ जिन्दगीमा एक महिनासम्म सर्किट लाग्छ अरे। अरे ओम नमः शिवाय।
फाइनान्समा लाग्छ सर, अझै 15-20 दिन सर्किट लाग्छ।
आफूले आफूले भर्खर भर्खर किनेपछि अनि सर्किट लाउनु पऱ्यो नि त एक महिनासम्म।
होइन, हरेक दिन कतिवटा फाइनेन्स छ, हरेक दिन एउटा फाइनेन्समा लाग्न सक्ला होइन एक महिनासम्म। जस्तै आज भोलि एसएफसिएलमा लाग्यो भने पर्सि एनआइसी के अरे उसमा आइसिएफसीमा लाग्ला, निको पर्सि तपाईँको जिओएफएलमा लाग्ला, त्यसरी चाहिँ होला हेर्नुहोस्। तर त्यो हरेक मतलब एक महिनासम्म ब्याक टु ब्याक लाग्यो भने त अनि कहाँ तपाईँको नेपालमा सेयर किन्न सकिन्छ त? किन्नै सकिँदैन।
एक महिनासम्म हरेक दिन सर्किट लाउने हो भने त 5,000 भन्दा तल त एउटा नि हुँदैन सब फाइनेन्स चाहिँ।
कति हुन्छ होला क्यापिटलाइजेसन मार्केटको?
अनि
यस्तो भन्नुभएको होला नि त, नेगेटिभ पनि लाग्छ है भनेको होला नि, गर्न सक्ने त
हो,
हो,
नेगेटिभ।
नेगेटिभ होइन है दिदी, पोजिटिभ लाग्छ है।
त्यहाँ त्यो चाहिँ सम्भव छ है।
त्यो चाहिँ हुन
खेलाडीजीको हिजो कुरा सुन्दाखेरि विज्ञ जस्तो लागेको थियो, तर सेयरको विज्ञ त होइन रहेछ उहाँ।
खोली बगर, खोली बगर, माया छँदैछ हल्ला नगर।
होइन।
ट्यौ ट्यौ।
महाराजाले त कति महिना अब यो नम्बर एक चल्दैन भनेर हिजो घोषणा गरिसके।
अब हामी नम्बर कतिमा, दुईमा कि तिनमा त?
अब त दुई पनि गइसक्यो, अब त तिनतिर होला नि।
तिनलाई तिन चाहिँ कसलाई मान्ने हो? जेएफएल हो कि आइसिएफसीलाई मान्ने हो कि?
बढाइ अनुसार त खै एनएफएस पनि त्यही अनुसारले बढिरहेछ खै।
सबै बढ्छन्, सबै तपाईँको बुल बजारमा यो अहिले जुन 300का स्टकहरू ऊ लक्ष्मी दाईले भनिसके जस्तै, जस्तो 1 लाख अहिले हाल्यो भने बुलमा म कम्ती भन्न सकुला, 4 लाख चाहिँ त्यसले बनाउँछ भनेर भन्नुभयो। त्यसरी नै अहिलेका 300, 600, 700 पुग्छन् क्या ती फाइनेन्सहरू पनि। ती ब्याङ्क झन् अझै तपाईँको कति बढ्न बाँकी छ ब्याङ्कका स्टकहरू, हाइड्रो पनि बढ्छन्। त्यतिखेर आफ्नो पोर्टफोलियो देखेर हेत्तेरिका मान्छे अगाडि हिँडेका मान्छेलाई अब हरियो मात्रै हुन्छ है, फेरि क्यास गोजीमा चाहिँ हुँदैन, तर झटारो हान्न मन लाग्छ पैसाले। जागिर सायद कुन दिन।
मलाई चाहिँ के लाग्छ भने कुरा के लाग्छ भने जुन ब्याङ्कको आफ्नो पेड अप क्यापिटलभन्दा धेरै पैसा रिजर्भमा छ होइन, अनि उसको एनपिएल धेरै भएर चाहिँ उसले पैसा छुट्याएर राखेको छ होइन। अब भोलि एनपिएल घट्दै जाँदा त त्यो पैसा पनि आउला होइन। अब त्यसको मूल्य चाहिँ 200-250 रुपियाँमा होला नि छन् होइन, 200को एराउन्ड भनौँ न, तल माथि 30-40 रुपियाँ के भयो र। त्यो कहाँ पुग्ला यार बुलको टपमा?
ती त एलेक्स दाइ, मैले राम्रोसँगले निहाल्न सक्ने भनेको चाहिँ गएको अब अहिलेसम्मकै उच्च बिन्दु भन्नु न होइन, अहिलेसम्मकै उच्च बिन्दुको नेप्से इन्डेक्स हो। त्यतिखेर म जागिर खान्थेँ होइन। जागिर खाँदाखेरि म कुन दिन चाहिँ जागिर खान आएछु, यो सेयर बजारमै मात्रै म बस्न पाए हुन्थ्यो, यो जागिर चाहिँ कुन दिन म खाएछु जस्तो लाग्थ्यो क्या मलाई। त्यो एक महिनाको तलब, 2-3 महिनाको तलब एकै दिनमा आउँदाखेरि नि त्यस्तो हुन्थ्यो। अब त्यो दिन पनि आउँछ, त्यही भएर एकदम धैर्यता साथ बस्नुपर्छ। त्यो अहिले एकदम तपाईँको यो बजारले चाहिँ नि स्ट्रेन्थ लिँदैछ होइन, त्यो दिन नजिकै आउँदैछ जस्तो लाग्न थाल्यो क्या मलाई। अब 1-2 महिना चाहिँ यस्तै हो, हेर्नुहोस्, 1-2 महिना चाहिँ यस्तो भइ पनि सक्यो, करिब करिब सकिन लागिसक्यो जस्तो लाग्छ। अबको दिनमा राम्रो छ, राम्रो, एकदम राम्रो। एक दुईवटा बजार मैत्री।
यहाँ एकजना साथीले चाहिँ प्रोफाइल भनेर लेख्नु भएको छ कमेन्टमा। तपाईँको प्रोफाइल चाहिँ 450 मुनि बस्दैन है 15 दिनमा, लेखेर।
लु लेखेर राख्नुहोस्, टिप्नुहोस्, कसले भन्नुभएको यो, उहाँको नाम पनि राख्नुहोस्। अनि त्यसपछि पछि भन्न सक्नुहुन्छ तपाईँले, एक महिनापछि 450 पुगिसकेपछि धन्यवाद दिन सक्नुहुन्छ, अथवा पुगेन भने अब। यो जोशी जुएफएल पिएफएल मात्रै होइन, सबै फाइनेन्सहरू त्यतिखेर न इपिएस हेरिन्छ, न तपाईँको यो के अरे नेटवर्थ हेरिन्छ, न तपाईँको डिपिएस हेरिन्छ, न क्याप हेरिन्छ होइन। क्याप अलिकति लो क्यापवाला चाहिँ आफूले भनेभन्दा अलिक कति एक्सपेक्टेसनभन्दा अलिकति माथि जान सक्छ होइन, तर मजाले बढ्छ, ढुक्क हुनुहोस्, नआत्तिनुहोस्। बुलमा हामीले मजा लिने भनेको त्यो बजार बढ्दाखेरि मजा यति आनन्द आउँछ। बियरको जुन निराशपन बुलमा मजाले तपाईँले म्यानेज गर्न सक्नुहुन्छ, त्यसलाई के भन्छ, त्यसलाई रिभेन्ज लिन सक्नुहुन्छ बुलमा। तर आत्तिनु भएन, मनी म्यानेजमेन्ट, टाइम म्यानेजमेन्ट चाहिँ गर्न सक्नु पर्यो, पेसेन्स राख्न सक्नु पर्यो। पेसेन्स छैन भने उही बुल बजारमा फेरि तपाईँले आज बेच्नुभयो भने भोलि पर्सि अब बजार घटेर किन्छु भनेर आज 300मा बेच्नुभयो, पर्सि तपाईँले किन्दाखेरि 315मा, करेक्सन हुँदा पनि 315मा किन्न बाध्य बनाउँछ बुलमा।
मेरो त्यस्ता अनुभव चाहिँ पचासौँ चोटि भएको छ।
हो नि दाइ, हो।
के धेरै जान्ने हो र म त अब यो टपमा बेचेँ, यही चिज किन्छु तर घटेपछि किन्छु र धेरै किता बनाउँछु भन्दाखेरि के को नि घटेर नि घट्न त घट्दा घटेर आफूले बेचेको भन्दा 15-20 रुपियाँ माथि नै भएपछि अनि त्यो के घटेको भयो त त्यो? अनि
मैले यो एक महिना यता चाहिँ मलाई त्यो भइरहेको छ, एक महिना यता चाहिँ मैले पनि त्यही गरिरहेको छु क्या।
यो 3 देखि 4 हप्ता यता चाहिँ आफूले बेच्यो अनि फेरि किन्ने बेलामा अलिकति महँगोमा किनिरहेको छु। अब बुझ्नुहोस् बजार कतातिर जाँदैछ भनेर। लक्ष्मी दाई, अब यो बुल ए हिजो जुन आयो विकास ब्याङ्कमा भोल्युमसहित कारोबार भयो, यसको बारेमा केही कुरा भन्न आग्रह गर्नुभएको छ एकजना लक्ष्मण आचार्य सरले। कि कसले हो?
त्यो रकेट साइन्स लाउनै पर्ने के, रकेट साइन्स लाउनै इन्भेस्ट गर्ने हो क्या।
ए रेसनल।
यो लेभलमा आएर 2000को लेभलमा रकेट साइन्स लाउनै पर्दैन। 1800 2000 नेप्से हुँदाखेरि सेयर किन्नलाई रकेट साइन्सै लाउनु परेन। कम्पनी चाहिँ अलिअलि छान्नु पऱ्यो। बढ्दाखेरि एउटै सेक्टर जम्मै बढिहाल्छन्, कुनै बढी बढ्लान् कुनै कम बढ्लान्। मान्छेले अब सेक्टर सिफ्ट गरे हुन् कि अब चल्न चाहिँ कतिको चल्छ होइन। अब यो सेक्टर स्टार्ट गरे हुन् कि हिजो अस्तिबाट भन्ने चाहिँ मलाई महसुस भएको। अब फाइनेन्स त एक हिसाबले सेलिङ आएको हो नि त हिजो, जसले जे भने पनि हिजोको दिनमा त सेलिङ आएकै हो फाइनेन्स। मान्छेले अब त्यो आएपछि कता जाने भन्दाखेरि पैसा त हाल्नु पऱ्यो कति कति, अनि विकास ब्याङ्कतिर हाल्यो कि जस्तो लाग्यो क्या मलाई।
विकास ब्याङ्कको पनि अचाक्ली टर्नओभर भयो क्या त हिजो, मैले यसो हेरेको होइन, तपाईँको कुनै पनि लाख किताबभन्दा मुनि छैनन्।
अनि
यो कुन चाहिँ त 7 लाख किता कारोबार भएको छ, एउटा कुन चाहिँ स्टक छ, जिबिबिएल 1,62,000 किता भएछ। तपाईँको अर्को
मान्छेले पैसा ल्यायो कि खायो क्या झ्याम कि झ्याम, मान्छेले प्रफिट बुक हाने होला नि होइन। बजार त खासै बढाएको थिएन नि, सेलरको जम्मै खायो क्या। तपाईँको 20 रुपियाँ 30 रुपियाँ बढेर खाएका छन् यस्तो खुरीखण्डको बेलामा 20 रुपियाँ 30 रुपियाँ बढेर जम्मै उठाएका छन् सेयर। अनि एकुमुलेसन भन्छु म त, एकुमुलेसन भन्छु। अब
एकुमुलेटै गरेको छ हिजो जेबिबिएल।
पोहोरसम्म मैले अब म भन्छु, किन भन्छु भन्दाखेरि म भन्छु, जसरी पनि भन्छु, यो हो किन्ने बेला हो, मान्छेले किने सेयर किनेका हुन्, बेच्नेले बेचे, किन्नेले माथि माथि गएर उडी उडी खाए, उडी उडी चुप्पा खाए।
त्यो केएसबिबिएल 3 लाख प्लस किता भएको रहेछ, एमएनबिबिएल पनि 1,84,000 किता भएको रहेछ। अर्को एउटा छ 7 लाख किता, कुन चाहिँ हो ठ्याक्कै मलाई
साइन होला, साइन रेस
साइन हुनसक्छ हजुर, साइन नै होला सायद। पिक्युआरएस भनेपछि सप्तकोशी एसएडिबिएल भनेको यो कुन चाहिँ हो? साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क पनि 3,22,000 किता भएको छ। सप्तकोशी विकास ब्याङ्क भनेको यो त लो क्याप होइन, यही पो 1,35,45,000 किता भएको रहेछ। यो पनि हेर्नुहोस् त, 4,59,000 साइन भएको छ। होइन दाइ, अर्को रहेछ, कुन चाहिँ छ 7 लाख किता, पर्खिनुहोस् है म निकालिदिन्छु त्यो एउटा कुन चाहिँ छ। नेपाल स्टक ए भनेपछि साइनै रहेछ, 4,59,000 किता भएको रहेछ। केएसबिबिएल 3,37,000, सप्तकोशी
होइन होइन भन्ने भनेको कुरा होइन होइन भन्ने त तालले पनि
होइन, मैले 7 लाख के हेरेँ त मैले त्यसो भए। विकास ब्याङ्कमा त भयङ्कर पैसा आएछ नि, साइन 4,59,000, कामना सेवा 3,37,000, साङ्ग्रिला 3,22,000, त्यसपछि जेबिबिएल 2,28,000, मितेरी ए एमएनबिबिएल 1,84,000, जिबिबिएल 1,62,000, एमडिबी 1,53,000, सप्तकोशी 1,45,000, एमएलबिएल 1,36,000, एलबिबिएल 1,21,000, इडिबिएल 1,24,000 14,000, केआरबिएल यो लो क्याप केआरबिएल त 1 लाख किता कारोबार भएको रहेछ।
एनएबिबिसीको कति हो यो त? 7 लाख किता कि कति, 7-8 लाख किता मात्रै होला पब्लिक, 86,000 किता भएछ यही मुला त। यो ग्रिन डेभलपमेन्ट 82,000 किता। ल हेर्नुहोस्, सिन्धु यो पनि लो क्यापै जस्तो छ, 59,000 किता, ए 69,000 किता। उडी उडी खाएछ।
अनि हिजो महाराजले पनि के गरे दिउँसो चाहिँ सेल हानेको, सेल भट्टाभट सेल हानेको थिए, बेलुका आएर फेरि फाइनेन्स उडाउने नै हो भन्दै थिए। बेलुका आएर के तालका कुरा गरे हुन् बुझि नसक्नु गर्न थाले यार।
इन्ट्राडे करेक्सनमा ल्याएको हो कि जस्तो लाग्यो क्या, हतियार नि।
But Nanny Plum, I was going to play with Ben.
Princess Holly, there's a time for playing with owls and a time for wand practice.
Please, Nanny, I promise to practice later.
म चाहिँ अब एकछिन निस्केँ, बोल्ने मान्छे सिद्धियो, मैले बोल्ने कुरा पनि सिद्धियो, म चाहिँ एकछिन निस्केँ। साथीहरू गफ गर्दै गर्नु।
Oh well, I suppose I could do some wand practice while I wait.
किन सुनसान भयो? हाम्रो लक्ष्मी दाइ कहाँ भाग्नु भएछ? Hello hello.
ओ मिस्टर सर, बोल्नु न हो। अरू सरहरू बोल्नु गर्नु न हो।
Hello hello Dharma sir.
Sir बोल्ने गर्नु न, बोल्नु, अरू सरहरूसँग छलफल गर्नु।
नमस्कार है। के सर, हिजो अब डेभलपमेन्टले अलिकति आशा देखाएको हो त अब अलिकति केही?
हजुर।
डेभलपमेन्ट सेक्टरले अलिकति आशा देखायो त अब?
केही दिनको लागि देखाउँछ सर।
म त अब फेरि एकचोटि केही अलिकति बढ्यो भने फेरि माइक्रो फाइनेन्स अलिकति आउँछ कि भन्छु है, के के हो।
माइक्रो फाइनेन्समा अलिअलि लो क्यापहरूमा चलखेल होला सर, होइन? नीति नै कोर्ला सर, केही चेन्जेस केही सुइको पायो भने खोल्ला।
होइन, अब अहिले पनि अब अलि केही सुधारको रिपोर्टहरू निक्लेको देखिन्छ होइन, यसो अहिले जतिसम्म निस्किया छ। अब इन्ट्रेस्ट रेट कम हुँदै जाँदा सबभन्दा बेनिफिट हुने भनेकै बिएफआइजमा माइक्रोलाई नै हो। त्यही भएर अब सुध्रिने ठाउँ चाहिँ बढी देखिन्छ है माइक्रोको चाहिँ रिपोर्टहरूमा। सायद त्यसको अब रिफ्लेक्सन प्राइस एक्सनमा पनि देखिएला जस्तो लाग्छ है मलाई चाहिँ।
हजुर।
मान्छेहरू अब यो फाइनेन्स मात्रै कति चलाउने भनेर सायद हिजो अलिक डेभलपमेन्टमा छिर्या हो कि जस्तो देखिन्छ। अब सेल त फाइनेन्समा अलिक सेल भयो, त्यो बाई चाहिँ आक्रामक देखिन्थ्यो फेरि डेभलपमेन्टमा है। यसो हेर्दाखेरि सायद 26-27 महिनापछि यति भोल्युमको चाहिँ नि कारोबार भएको छ डेभलपमेन्टमा होइन, बढेर खाइरहेछ मान्छेले। सायद 26-27 महिनापछि हेर्दै थिएँ मैले, 27 महिनापछि यति भोल्युम आएको छ डेभलपमेन्टमा भनेपछि यो भोल्युम त यत्तिकै घटेर बेच्नेवाला छैनन् होइन सर, 1 करोडभन्दा बढीको भोल्युम। त्यही भएर केही स्विङ चाहिँ आउँछ कि जस्तो लाग्छ है मलाई डेभलपमेन्टमा चाहिँ। अब सेक्टर रोटेसनको अलिकति सम्भावना देखिँदै गएको हो कि जस्तो लागेको छ है मलाई। धर्म सर, के भन्नुहुन्छ यसबारेमा?
म त अब राम्रो हो, के भन्नु नि, अब जुन सेक्टरमा चल्न खोजिरहेको छ त्यो सेक्टरको लागि धेरै राम्रो हो होइन, रोटेसन भएको।
किनभने एकलट सुरुमा अब त्यो होटल, अब इन्सुरेन्स पछि हाइड्रो चल्यो अस्ति होइन, त्यसपछि माइक्रो फाइनेन्स, त्यसपछि फाइनेन्स, अब चाहिँ अलिकति होटलको स्विङ आउँछ कि जस्तो लाग्छ है।
होला।
केही दिन चल्छ जस्तो लाग्छ डेभलपमेन्ट ब्याङ्क। अब 2 दिन त चल्यो, अझै 2 दिन चल्छ कि।
बजार मूल्य भने जहिले पनि रिलेटिभ हुन्छ जस्तो लाग्छ मलाई होइन।
हजुर।
बजार मूल्य भनेको जहिले पनि रिलेटिभ नै हुन्छ जस्तो लाग्छ होइन। अब त्यो फाइनेन्स एक लेभलमा माथि गएपछि अवश्य अब त्यो अलिकति लो रेन्जमा देखियो नि त डेभलपमेन्ट। त्यो भएर रिपोर्ट पनि अब डेभलपमेन्टको त्यस्तो नराम्रो छैन नि सर, जति फाइनेन्सको अब रिपोर्ट नराम्रो आएको छ, डेभलपमेन्टको रिपोर्ट त्यो अलिकति हाई क्याप भनेर हो होइन उसको तुलनामा, नत्र रिपोर्ट चाहिँ राम्रो छ नि त फेरि डेभलपमेन्टको
अब 2 दिनमा थाहा हुन्छ, दुईटा कारोबारमा थाहा हुन्छ, मलाई त्यस्तो लाग्छ है।
तुलना। हेरौँ। नै तपाईँले अघि भने सुनिरहेको थिएँ, अलिकति थोरै करेक्सन आएर फेरि यस्तै स्विङ हान्छ कि जस्तो लाग्छ है मलाई, त्यो घुमाइ घुमाइ जस्तो फाइनेन्सले गरिरहेछ नि त्यस्तै सुरु भयो कि जस्तो लाग्छ। किनभने 1 अर्बको भोल्युम भने डेभलपमेन्टमा सायद 26-27 महिनापछि आउनु भनेको केही न केही ठुलै खेलाडीहरू छिरे भन्ने जस्तो लाग्छ है।
अब फाइनेन्सबाट कतिको तपाईँको पैसा निस्किन्छ, अब अझैसम्म त खासै निस्के जस्तो लाग्दैन मलाई चाहिँ होइन।
यस्तो हो कि धर्मराज सर, नमस्कार है सबैजनालाई होइन। तपाईँको फाइनेन्स चल्यो भन्दै हुनुहुन्छ है, फाइनेन्स चल्यो तर फाइनेन्स कतिसम्म चल्छ भन्ने हो नि त। तपाईँको के 200 पोइन्ट बढ्दाखेरि नै फाइनेन्सबाट खेलाडीहरू एक्जिट भएको हो र? मलाई लाग्दैन, म त अझै पैसा हालिरहेको छ सबैले।
गफुर गर्नु होइन, म एकछिन बिजी भएँ है माउन्टेन सर, म कपडा धोइरहेको छु कि निस्किनु छ।
ए हस् हस्, मैले काम सकेँ, भर्खर मेरो काम थियो अलिकति। ल ल, अहिले एकछिनमा कुरा गरौँला नि है, म कुरा।
नेप्से सर, माउन्टेन सर, गफ गर्नु न। बोल्नु न हो बोल्नु। म त ननस्टप बोल्छु है फुर्सद भएको बेला। तपाईँहरू पनि आफ्नो विचारहरू राख्नु, गफ गर्नु, केही सिक्न पाइन्छ। ओ माउन्टेन सर।
ओ माउन्टेन सर, हेलो,
हजुर सर, म त काममा छु कि।
बोल्नु न हो,
अब थोरै यहाँ भयो बाँकी छ।
दिनु न दनक दिनु त माउन्टेन सर। के?
धन्यवाद दिनुहुन्थ्यो यहाँ।